माइकमा इको आइरहेछ, इको आइरहेछ, मिलाउनु होला। मिलाउँछ मिलाउँछ। अब देशै टाकटुक पारेर मिलाएरै चलाइराखिएको छ, माइकमा अब त मिलिहाल्छ नि, होइन त? हस्पिटलबाट भर्खरै डिस्चार्ज भएर यहाँ आइएको छ, इन्फेक्सनको डर त छैन नि, होइन?
छैन।
ठिकै छ। अब स्वर्ग जाने हो कि नर्क जाने हो ठेगान छैन। अब बिचमा केही न केही टाइम पास त गर्नु पर्यो साथी हो। यसो गरौँ, अब तिहार पनि लागेको छ, एक दुई हात फलास भिडौँ। मैले यहाँ तलैबाट तास पनि लिएर आइरहेको छु।
ए बाबा भलाई भन्दैलाई ए बाबा राजनीतिबाटै खलास हुन बेला भलाई के के चाहिँ खलास पिट्ने बेला तातो थाहा पिट्दैन भलाई।
मने पत्नीले अगुल्टाले हानेको पति गाना सुन्दै तर्सिन्छ भने जस्तो मने उहाँ त भिडन्तको शब्द सुन्न साथ मने थुरथुर काप्न थाल्नुभयो। हामी विगत युद्धकालमा पनि मने भिडन्त गरेरै आएका हौँ, अहिले पनि मने पार्टीभित्र र बाहिर भिडन्तै गरिरहेछौँ। भिड्ने भए भिडौँ, हिँड्ने भए हिँडौँ।
अब हामी तिनजना यहाँ आएका छौँ, मोटामोटी सहमति जुटिसकेको छ। उहाँको त बानी नै त्यही हो, टिमुर्किरहने टिमुर्किरहनुहुन्छ, केही छैन। अब भिडौँ, मैले बाँडेँ है त। ल ल त राई जुमाजी, ब्लाइन्ड सुरु गर्नुहोस्।
ए बाबा होइन भलाई कस्तो कन पारेर ताती कुरा गरेको भलाई तपाईँले भलाई यो ब्लाइन्ड त ज्यान गए पनि खेल्दै खेल्दैन भलाई, यो कम्युनिस्टहरूको विश्वासै लाग्दैन भलाई।
बडो अचम्मसँग उहाँले हँसाउनुहुन्छ। उहाँलाई घरकाको पनि विश्वास छैन, मने अर्काको पनि विश्वास छैन। त्यही भएर मने राजनीतिमा पछि परेपछि मान्छे तनावले दुब्लाएको त देखिया थियो, तर हाइट नै कम भएको चाहिँ मने नेपालमा पहिलो पटक देखिया छ। मने जो मान्छेले राजनीति राम्रो गर्न जान्दैन त्यसलाई ब्लाइन्डको के मतलब? बरु म तास खेल्न पनि जानेछु, राजनीति खेल्न पनि जानेछु। ल मेरो तर्फबाट मने कति भने 17,000 ब्लेन्ड आयो, मने 17,000 ठोकिदियो।
बिस्तारै गर्नु न, बिस्तारै गर्नु। भर्खर मात्रै पार्टी एकीकरण भएको छ, यो 17,000को चिजले त सङ्कट पर्छ त।
मने तपाईँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
यो विषयले सरकारलाई तलमाथि पार्न सक्छ, बडा गम्भीर कुरा हो, चुप्प लाग्नुहोस्। अब राई जुमाजी ब्लाइन्ड खेल्दै नखेल्ने भन्नुहुन्छ कि अब हेरेर चलौँ कि डाइरेक्ट सो गरिदिउँ?
मैले तपाईँलाई प्रधानमन्त्रीमा समर्थन गर्न भनेको यसरी हेरेर चल्नका लागि होइन। राजनीतिमा ब्लाइन्ड पनि चल्नु हुँदैन। बरु मने दुई तिहाई पनि हामीसँगै छ, मने विदेशीको समर्थन पनि अलिअलि मने उत्तरतिरबाट पनि सङ्केत आइसकेको छ, मने दक्षिण पनि मिलाउन प्रयास हुँदैछ। तपाईँ र म अहिले साइड सिन गरौँ।
गोप्य तरिकाले बिस्तारै है।
ए बाबा के हो र?
मने दु दु दु
यता हेर्नु त, यो सत्ता ल्याउनु न, सत्ता सत्ता ल्याउनु न, सत्ता।
नदेखाउनु मलाई, यता यता। मने यो मेरो तर्फबाट हाफ दियो ल।
म चाहिँ ब्लाइन्डमै छु है साथी हो, म ब्लाइन्डमा छु।
ए बाबा कन पारा फेरि ततर्फ भलाई षड्यन्त्र किन षड्यन्त्र भलाई? ए बाबा के गर्नु भयो भने भलाई यो?
तास एकता, अस्ति भर्खर हामीले पार्टी एकता, अहिले तास एकता।
मने दुई तिहाईमा यो चल्छ, तपाईँ ढुक्क हुनुहोस्।
नचल्ने भनेको डेमोक्रेसीमा मात्रै हो।
ए बाबा यसो नगर न बड्डा भलाई, यस्तो गर्नु हुन्न के भलाई? त्यही भएर तपाईँहरूसँग बसेर यस्तो फोहोरी खेल खेल्नै मन लाग्दैन।
मने जसले सिङ्गो बहुदलीय व्यवस्थालाई राजनीतिलाई मने एउटा फोहोरी खेल बनाएर राजनीति गर्यो, उसले जब तासलाई फोहोरी खेल भन्दा मने हामी अचम्मित भएका छौँ। हिजो हामीले मने यो बहुदलीय व्यवस्थालाई पनि फोहोरी व्यवस्थै भनेका थियौँ। हामी त मने चुर्लुममै डुबिसक्यौँ, तपाईँ डुब्दा के हुन्छ?